त्यो अविनाशीलाई सत्य भनिन्छ। संसारका जति पनि भौतिक पदार्थ छन् यी नाशवान छन्। मैले हिजो पनि भनेको थिएँ हजुरहरूलाई, यो क्षणिक रूपमा स्थित छन्। धेरै त्यसमा मोह गरियो भने हामी सदमार्गबाट भ्रमित हुने गर्दछौँ। संसारका पदार्थमा जो धेरै माया गर्छ नि, उसले सदमार्गमा अगाडि बढ्न सक्दैन। र सदमार्ग भनेको अविनाशी हुन्छ। तपाई फिल्म हेर्न एउटा फिल्म हलमा जानुभयो, थिएटरमा जानुभयो भने तपाईलाई आनन्द कतिन्जेलसम्म प्राप्त हुन्छ भन्दा जबसम्म फिल्म समाप्त हुँदैन। तर जब फिल्म समाप्त भएर हलबाट बाहिर निस्किनुहुन्छ नि, त्यो आनन्द पनि त्यहीँ छुट्छ। दीर्घकालको लागि त्यो साथमा जाँदैन कहिल्यै पनि। तर सन्त महात्माले देखाएको मार्गमा हिँडेर, सद्गुरुले बताएको बाटोमा हिँडेर स्थिर रूपको जुन आनन्दलाई हामीले प्राप्त गर्दछौँ नि, त्यो आनन्दको स्वरूप भनेको चाहिँ सदा सर्वदा तपाईलाई आनन्द नै प्रदान गरिरहन्छ। फेरि त्यो क्षणिक हुँदैन, त्यो दीर्घकालीन रहन्छ, अनन्तकालसम्म रहन्छ। र त्यही मात्रै सत्य छ। अन्य सम्पूर्ण जति पनि संसारका पदार्थ छन् ती भनेका क्षणभङ्गुर छन्। यहाँसम्म कि परिवारका सदस्य पनि क्षणभङ्गुर छन्। परिवारका सदस्यले पनि कहिलेसम्म माया गर्छन् त? जबसम्म घाटमा पुर्याइँदैन तबसम्म। घाटमा पुगिसके पश्चात यदि गरगहना लगाएको छ त्यो मनुष्यले भने त त्यहीँनेरि दाजुभाइमा कुटाकुट सुरु हुन्छ। कतिसम्मको रहेछ त भन्दा जबसम्म तपाईँ जीवित हुनुहुन्छ तबसम्मको मात्रै माया रहेछ परिवारको पनि, त्यो पनि क्षणिक छ, अनन्तकालसम्म रहँदैन, त्यो सत्य छैन। त्यही भएर यो मोहजालबाट बाहिर निस्किनुपर्छ। बारम्बार सन्तहरूले हामीलाई भन्नुहुन्छ, यो मोह मायाबाट बाहिर निस्कौँ अनि सत्यको मार्गमा अगाडि बढौँ, अविनाशी भगवानलाई चिन्ने कोसिस गरौँ। सरल छैन। हेर्नुहोस्, भगवत प्राप्तिको जुन मार्ग छ नि, यो मार्ग जति सरल हामीले सोचेका छौँ त्यति सरल चाहिँ छैन। हामी बेला बेला भ्रमित हुने गर्छौँ। सुरु सुरुमा जब मैले मन्त्रदान प्राप्त गरेको थिएँ नि, त्यतिखेर मलाई लाग्थ्यो मैले भगवान प्राप्त गरेँ। ममा एक प्रकारको अहङ्कार थियो, म त मन्त्र प्राप्त गरेको व्यक्ति हुँ, मैले त भगवत प्राप्त गरिसकेको छु, यी अन्य जति पनि छन् यी त तुच्छ हुन् जस्तो लाग्थ्यो क्या त्यतिखेर। तर त्यतिखेर मेरो अहङ्कार बोल्दो रहेछ। बिस्तारै बिस्तारै जब अनुभव हुँदै गयो, अनुभव हुँदै जाँदाखेरि मैले आत्मानुभव गर्दै गएँ र जहिले मलाई थाहा भयो कि त्यो जुन गुरु महाराजबाट सन्तहरूबाट लिएको मन्त्र भनेको त प्रारम्भिक चरण मात्रै रहेछ। म त एक फुड्किलो पनि माथि उठेको रहेनछु। जब त्यो आफूलाई भान भयो नि, जतिखेर ज्ञान भयो, त्यहाँदेखि त्यो अहङ्कार पनि समाप्त हुँदै गयो। र त्यो सुमिरण, त्यो भगवानको भक्तिलाई, त्यो भजनलाई जब अझै डिप स्थानसम्म लिएर गइयो, गहिराईसम्म लिएर गइयो, त्यतिखेर भनेको अनुभूति भयो यो संसारको जति पनि माया दया आदि इत्यादि छ नि, संसारका जति पनि पदार्थ छन् नि, यी त केवल क्षणभङ्गुर मात्रै रहेछन्। एउटा अनुभवी व्यक्तिले, एउटा भजनानन्दी व्यक्तिले हजारौं मान्छेको बीचमा बस्दाखेरि पनि आनन्दको महसुस गर्न सक्छ। त्यो अनुभव त्यतिखेर प्राप्त भयो जब 4 वर्ष गरेर चाहिँ जङ्गलको बास गरियो। 4 वर्ष जङ्गलको बास गर्दा बल्ल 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 के भयो भने ओहो, म गलत मार्गमा रहेछु, सही मार्ग यो रहेनछ, म त अहंकारले गर्दाखेरि आफूलाई ठुलो सम्झिँदो रहेछु भन्ने त्यतिखेर अनुभव भयो। र आज तपाईँ हामी सबैजना पनि त्यो स्थितिमा छौँ। र यदि वास्तविक आनन्दको महसुस गर्नु छ भने आफूलाई त्यो स्थितिसम्म पुर्याउने कोसिस गर्नुपर्दछ, अनि पूर्ण आनन्द प्राप्ति हुन्छ। हजारजनाले तपाईलाई चारतिरबाट बोलाए पनि तपाई जुन मार्गमा हिँड्न चाहनुहुन्छ त्यो मार्गमा हिँड्न सक्नुहुन्छ। त्यो शक्ति त्यो साधनामा छ। र त्यो साधना चाहिँ के छ त भन्दा सत्य छ, अन्य कुनै चिज पनि मिथ्या छन्। ब्रह्म सत्य जगन मिथ्या भन्छ नि। यो जगत भनेको क्षणभङ्गुर मात्रै हो, देखिन्जेल मात्रै छ, पर्दा पछाडि के छ के छ थाहा छैन। यहाँदेखि पर्दा पछाडि हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ त के छ भनेर? जबसम्म उहाँ पुग्नुहुन्न तबसम्म थाहा हुँदैन। यस्तै छ यो संसार। र केवल सत्य भनेको भगवानको चरणारविन्द मात्र छ, प्रभुको त्यो स्वरूप मात्र सत्य छ। अब त्यो स्वरूप चाहिँ कस्तो छ त भन्दाखेरि चित्त स्वरूप छ। चित्त भनेको प्रकाशमय, सत्य छ, प्रकाशमय छ, कसैको प्रकाशको आवश्यक पर्दैन, झलललललल बलेको स्थिति छ। र तपाई साधनाको जब त्यो स्टेजमा पुग्नुहुन्छ नि, त्यतिखेर फेरि तपाईले त्यसको पनि दर्शन गर्न सक्नुहुन्छ। र जतिखेर हामीले त्यो चित्त स्वरूप प्रकाशमय परमात्माको दर्शन गर्दछौँ, पाउँदछौँ, त्यतिखेर भनेको जुन आनन्द प्राप्ति हुन्छ त्यो चाहिँ दीर्घकालीन हुने गर्दछ। त्यसैले भगवानको तेस्रो स्वरूप के हो भनेको आनन्द स्वरूप हो। तीन स्वरूप रहेछन्, एउटा सत्य रहेछ, अर्को प्रकाशमय रहेछ र अर्को आनन्दमय रहेछ। यस्ता भगवान श्रीकृष्णलाई, यस्ता भगवानलाई म हृदयदेखि नै प्रणाम गर्दछु भनेर व्यासजी महाराजले भन्दै हुनुहुन्छ। अनि अगाडि के भन्नुहुन्छ त भन्दा भगवानको काम चाहिँ के हो त, त्यसको पनि वर्णन गर्दै हुनुहुन्छ मङ्गलाचरणमा। विश्वत पत्यादिहे तबे, विश्वको उत्पत्ति गर्नु, विश्वको पालन गर्नु र विश्वलाई फेरि आफूमै लय गर्नु, भगवानको यति काम हो। तपाई हामी भन्छौँ नि, यत्रो म पूजा गर्छु, यत्रो भगवानको भजन गर्छु, यत्रो जप गर्छु, फेरि पनि भगवानले चाहिँ मलाई केही पनि दिनुहुन्न। ए भगवानको काम त दिने र लिने होइन त, यो त हाम्रो कर्मको फल मात्रै हो। हामीले सत्कर्म गरेको छ भने तपाई हामीले केही न केही प्राप्त गर्छौँ, दुष्कर्म गरेको छ भने त्यसको पनि फल प्राप्त गर्छौँ। यो कर्मको फल भोग्ने स्थान हो भनेको छ नि। कर्म प्रधान विश्व करी राखा, जो जसु करही तासु फल चाखा। यो कर्म प्रधान संसार हो। यहाँनेरि भनेको तपाईले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल प्राप्ति गर्नुहुन्छ। यहाँ कसैलाई पनि तलमाथि, कसैलाई धेरै, कसैलाई थोरै न्याय अन्याय हुने छैन। यो कर्मभूमि हो। र भगवानको काम भनेको चाहिँ के रहेछ त भन्दा विश्वको उत्पत्ति गरिदिनुहुन्छ, विश्वलाई पालन गर्नुहुन्छ र अन्तिममा विश्वको संहार आफूमा लय गर्नुहुन्छ। अब पालन कसरी गर्नुहुन्छ? एउटा केही नै नभएको संसारमा आफ्नो परिचय नै नभएको माताको गर्भबाट जन्मेको एउटा नवजात शिशुको लागि भगवानले दुधको व्यवस्था गरिदिनु भएको छ। हेर्नुहोस्, त्यो मातृ स्तनबाट दुध त्यतिखेर मात्रै झर्न थाल्छ जब बच्चा पैदा हुन्छ। बच्चा पैदा हुनुभन्दा अगाडि कहिल्यै झर्छ त? भगवानले त यसरी पालन गर्नुहुँदो रहेछ नि त। अब अलिक ठुलो भयो, अब दुधदेखि बाहिर अन्न पानी पनि ग्रहण गर्न ल्यो भने फेरि मातृ स्तनको दुधहरू सुकेर जान्छ। फेरि अन्नद्वारा त्यो जीवको पालन भगवानले गर्नुहुन्छ। लिटो खुवाउँछौँ हामी, हैन, सर्वोत्तम पिठो खुवाउँछौँ हामी, त्यसरी पालन हुन्छ। अब त्यसबाट पनि अझै ठुलो हुँदै जान्छ, अलिक कडाकडी खान थाल्ने भइसके पछाडि त्यो पनि बन्द गरेर फेरि कडाकडीको व्यवस्था गरिदिनुहुन्छ। हेर्नुहोस् त, भगवानले भन्नुपर्छ, हामीले माग्नुपर्छ, हामीले भगवानले अटोमेटिक रूपमा चाहिँ हाम्रो व्यवस्था गरिदिनु भएको छ। संसारमा आउनुभन्दा अगाडि त्यो माताको गर्भमा बस्दाखेरि पनि व्यवस्था गरिदिनु भएको छ। माताले खाएको रस कुनै न कुनै माध्यमद्वारा त्यो गर्भस्थ शिशुसम्म पुर्याउने व्यवस्था गरिदिनु भएको छ। त भगवानले यसरी पालन गर्नुहुन्छ। भगवानको काम विश्वको उत्पत्ति गर्ने हो, त्यसको पालन गर्ने हो र अन्तिममा आफूमा लय गर्ने हो। अनि तिनै प्रकारका तापहरूलाई नष्ट गरिदिनुहुन्छ। जो भगवत उपासक हुन्छ नि, उसका तिनै प्रकारका तापहरू नष्ट हुन्छन्। तीन प्रकारका संसारमा ताप छन्। के के ताप भन्दा आदिदैविक, आदिभौतिक र आध्यात्मिक ताप। ती तिनैवटा तापहरूलाई हरण गर्न सक्ने शक्ति भनेको केवल भगवानसँग मात्रै छ। त्यसैले गर्दा यस्ता भगवानलाई म हृदयदेखि नै नमन गर्दछु। भन्नुहोस् भक्तवत्सल भगवानको। अब यहाँदेखि अगाडि गएर भन्नुहुन्छ, यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। त्यो समयको कथा हो जुन समयमा शुकदेवजी महाराजको जन्म मात्रै भएको थियो, कुनै कर्म चलेको थिएन, साल नाल छेदन पनि भएको थिएन। त्यही अवस्थामा माताको गर्भबाट जन्म हुने बित्तिकै शुकदेवजी महाराज साल नाललाई चाहिँ आफ्नो काँधमा हालेर वनतिर लाग्नु भएछ। पछाडि पछाडि व्यासजी महाराज पनि, हे पुत्र हे पुत्र पर्खन, कहाँ गएका, तिम्रो राम्रोसँग मैले मुख पनि हेरेको छुइनँ, तिम्रो राम्रोसँग मैले दर्शन पनि गर्न पाएको छुइनँ, एकछिन त पर्ख भनेर पछाडि पछाडि दौडिराख्नु भएको छ। तर शुकदेवजी महाराज फर्किनु भएन। त्यहाँका लता पताहरूले भने कि हे व्यासजी, हजुर यत्रो विद्वान भएर पनि मोहित हुँदै भागिराख्नु भएको छ पुत्रको मोहमा, यिनी त साधारण पुत्र होइनन्, स्वयं ब्रह्मका अंश हुन् भनेर चाहिँ लता पताले जब उत्तर दिए त्यतिखेर व्यासजी महाराज फर्केर आउनुभयो आफ्नो कुटियामा। यस्ता ब्रह्मनिष्ठ महर्षि शुकदेवजी महाराजको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत गर्दछु भनेर यहाँदेखि अगाडि भन्नुहुन्छ, नैमिषे सुतमासीन मविवाद्य महामतिम कथामृत रसास्वादा कुशलो शौनको ब्रवीत। त्यहाँबाट सिधै सुतजी महाराज शौनकादि 88,000 ऋषिहरू निवास गरेको त्यो नैमिषारण्य क्षेत्रमा प्रवेश गर्नुहुन्छ। शौनकादि ऋषिहरूले उचित स्थान प्रदान गरेर सुतजी महाराजसँग अगाडि प्रश्न गर्नुहुन्छ। के भन्नुहुन्छ त भन्दा, अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्यायि कथासारं मम कर्ण रसायनम। के हे सुतजी, हजुर अनन्त कोटि सूर्य समान हाम्रो अज्ञानतालाई नाश गर्नको लागि त्यति सक्षम हुनुहुन्छ। जसरी अनन्त कोटि सूर्य नारायण एकैचोटि निस्किए भने जस्तै पनि अन्धकार नाश भएर जान्छ, त्यस्तै हाम्रो अज्ञान रूपी अन्धकारलाई नाश गर्नको लागि हजुर त्यही स्वरूपमा हुनुहुन्छ। हजुरलाई कोटि कोटि प्रणाम छ। र हामी हजुरसँग एउटै कुरा गर्न चाहन्छौँ। यो घोर जुन कलिकाल छ नि, यो कलिकाल जुन कालमा चाहिँ तपाईँ हामी विद्यमान रहेका छौँ, त्यो कालमा सम्पूर्ण जीवको, जीव भनेको तपाईँ हामी सबै हो है। फेरि जीव भनेर कमिला किरालाई मात्रै नसम्झिनु होला। जति पनि पृथ्वीमा रहेका जीव छन्, जसको चाहिँ प्राण छ त्यसलो जीव हो। र कलियुगी जीवहरू जुन छन् तिनीहरू चाहिँ आसुरी स्वभावका छन्। आफूलाई नै जान्ने सम्झिन्छन् अरे, अनि आफूलाई नै विद्वान सम्झिन्छन् अरे, तर जानेको केही पनि हुँदैन। आफूलाई नै बलवान सम्झिन्छन्। अब बलवान कहिलेसम्म सम्झिन्छन् त भन्दा आफूभन्दा बलवान जब पाइँदैन तबसम्म। हेर्नुहोस्, हाम्रो पनि यो संसारको रीति यस्तै भएको छ। आज म चाहिँ सम्पूर्ण हुँ भन्ने सोच्छौँ, तर परमात्माको अगाडि भनेको यो जीव केवल एउटा परमाणु बराबर मात्रै हो। आकाशगङ्गामा हेऱ्यौँ भने हामीले, आकाशगङ्गामा हेऱ्यौँ भने यो पृथ्वीको आकार कत्रो होला भन्नुहोस् त। यो पृथ्वी त देखिन पनि सक्दैन ग्यालेक्सीमा। अब आकाशगङ्गा भन्दा त कतिजनाले बुझ्नुहुन्न होला, तर ग्यालेक्सी भनियो भने त पक्कै बुझ्नुहुन्छ। त्यो ग्यालेक्सीमा तपाईँले सर्च गरेर हेर्नुहोला, आजभोलि त गुगलमा पनि आउँछ, युट्युबमा पनि आउँछ। त्यहाँनिर पृथ्वी कत्रो छ त्यो एकपल्ट सर्च गरेर हेर्नुहोला। यो तल माटाको एउटा कण जत्रो पनि पृथ्वी देखिँदैन त्यहाँ, त्यति सानो छ पृथ्वी। अनि त्यो भित्र बसेका पाखा पर्वतहरू जुन अग्ला अग्ला देखिन्छन् तिनीहरूको पनि नाम निशान छैन भने तपाईँ हामी त त्यसको कण बराबर पनि छैनौँ, तर पनि हामीमा चाहिँ किन यति ठुलो अहङ्कार भन्नुहोस् त। हाम्रो अस्तित्व त केही पनि रहेनछ नि त, तर पनि अहङ्कार चाहिँ कहाँ पुगेको छ? चोटीमा पुगेको छ भन्थ्यो क्या। चोटी भनेको टुप्पोमा। त्यो स्थितिमा पुगेको अवस्था छ हाम्रो। र आज कलिका जुन मानवहरू छौँ नि हामी भनेको अहङ्कारका पुडिया भएर बसेका छौँ। अब यिनीहरूको उद्धार केले गर्दा हुन सक्छ त? घर घरमा झगडा भएको छ, परिवारमा झगडा भएको छ, पति पत्नीको बीचमा झगडा भएको छ, माता सन्तानको बीचमा झगडा छ, पिता सन्तानको बीचमा झगडा छ, पडोसी भनेको छिमेकीको बीचमा झगडा छ, टाढाको आफन्त भइराखेको छ, करेसा जोडिएको पराई भइराखेको छ। यो कलीमा हेर्नुहोस् त, के कारणले त भन्दा तपाईँ हाम्रो अहङ्कारको कारणले। मनुष्य प्रसन्न कहिले हुन्छ अरे थाहा छ? जब उसको अनुकूल कसैले कुरा गर्यो भने प्रसन्न हुन्छ। सत्य कुरा गर्यो तर उसको प्रतिकूल छ भने ऊ प्रसन्न हुन सक्दैन। यो संसारको नियम हो। र यो कलिकालमा ती भक्तहरूको कल्याण कसरी हुन्छ, हजुरले हामीलाई विस्तृत रूपमा कथा श्रवण गराउनुहोस् भनेर भन्दाखेरि शौनकादि 88,000 ऋषिहरूलाई सूतजी महाराजले श्रीमद् भागवतको सुन्दर प्रसङ्ग ल्याएर जोड्नुहुन्छ र त्यसमा भक्ति, ज्ञान र वैराग्यको प्रसङ्गलाई जोड्नुहुन्छ।
कस्तो रहेको छ त भन्दा अगाडि सुत भन्नुहुन्छ, कालव्यालमुख ग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भासितम। काल ब्याल त्रास आदि इत्यादिबाट व्याकुल भएको यो कलिक प्राणीहरूको एउटै मात्रै साधन स्वरूप छ। त्यो साधन स्वरूप भनेको के हो त भन्दा श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ। जसले यो ज्ञान महायज्ञलाई ध्यान लगाएर श्रवण गर्दछ, जसले यो ज्ञानको धारण गर्दछ, जसले यो प्राप्त गरिएको ज्ञानलाई आत्मसात गर्दछ, उसको जीवन कल्याणमय छ। यसमा कुनै दुई मत छैन। सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, यो भागवत चाहिँ कसरी प्राप्त हुन्छ अरे त भन्दाखेरि जन्मान्तरे भवेत पुण्यम तदा भागवतम लभेत। यो लरतरो भाग्यको उदयले प्राप्ति हुने चिज होइन। जन्म जन्मान्तरको भाग्यको पुञ्ज जब उदय हुन्छ नि, अनि मात्रै हामीले भागवत श्रवण गर्ने अवसर प्राप्त गर्दछौँ। गौरादहमा हजारौं भक्तजनहरू हुनुहुन्छ होला, निवास गर्नुहुन्छ, तर यो पण्डालमा यति नै मात्रै हामी उपस्थित किन भयौँ भन्नुहोस् त? किनभने तपाईहरूको घडा भरिएको छ पुण्यको, त्यस कारणले यो अवसर तपाईँ हामीले प्राप्त गर्यौँ। कतिको मनमा हुँदा हुँदै पनि यहाँ उपस्थित हुन सक्दैनन्, किन त भन्दा उसको दिन आएकै छैन। त्यस कारणले गर्दा जब जन्मान्तरको पुण्यको उदय हुन्छ अनि मात्रै यस्तो सत्सङ्गहरू, सन्त महात्माको दर्शनहरू अनि भागवतको श्रवणहरू प्राप्त हुने गर्दछ। तपाईँ हामी अहो भाग्यमानी छौँ। यस्तो भाग्यको बेलामा तपाईँ हामी सबैजनालाई म केही सूचनाहरू पनि पढेर सुनाउँछु र त्योभन्दा अगाडि एउटा सुन्दर भजनको आनन्द लिउँ सबैजना। धेरै बेर भयो गुरुले बोलेको, अब एकछिन यसो नृत्य पनि गर्न पाए हुन्थ्यो भन्ने लागेको होला, र आउनुहोस् त्यसको पनि आनन्द लिउँ अनि अगाडि बढौँ।
श्याम सुन्दर भगवान को, भागवत भगवान।